पहिरो। नेपालमा हुने गरेका विपदका घटनाहरूमध्ये पहिरो पनि एउटा प्रमुख विपद हो। वनजङ्गल, खेतबारी, भिरपाखा, गाउँ सहर, सडक आदि छेउका भिरालो जमिन चर्किएर, फाटेर वा धस्चिएर अस्थिर भई माटो, ढुङ्गा वा चट्टान, वनस्पति वा सतहका भौतिक संरचनासहित तलतिर खस्ने अथवा बग्ने प्रक्रियालाई पहिरो भनिन्छ। नेपालको पर्वतीय भूभाग धेरै कमजोर छ। तीव्र वन विनाश, खोरिया फडानी, अवैज्ञानिक खेती प्रणाली, मनसुनको समयमा हुने मुसलधारे वर्षा र त्यसपछिको प्रचण्ड तापमानका कारणबाट नेपालको पहाडी भूभागमा बारम्बार पहिरो जाने गरेको छ भने अवैज्ञानिक विकास निर्माणका कारण पनि पहिरोको जोखिम बढ्दै गएको छ। पहिरो पूर्व तयारीका उपायहरू। घर तथा संरचनाको निर्माण गर्दा धेरै भिरालो तथा कमजोर स्थानमा वा त्यस्तो स्थानमा पहिरो गएर असर गर्ने ठाउँमा बनाउनु हुँदैन। खाली स्थानमा वृक्षारोपण गर्ने, गरा बनाएर खेती गर्ने। पहिरोको जोखिम घटाउन अल्पीकरणका कामहरू जस्तै वर्षे पानी तर्काउन भल कुलेसो काट्ने र जमिनमा परेका चिराहरू पुर्ने आदि गर्नुपर्छ। भारी वर्षाका बारेमा थाहा पाउन मौसमको जानकारी लिनुपर्छ। साधारणतया पहिला पनि पहिरो जाने क्षेत्रमा दोहोरिन सक्ने भएकाले त्यस्ता क्षेत्रबारे जानकारी राख्नुपर्छ। पहिरोको समयमा गर्नुपर्ने सतर्कता। खोला तथा नदीका भिराला प्रवाहका बारेमा सतर्क रहनुहोस्। पानी नपरेको समयमा समेत ढुङ्गा माटो बगेर आउन सक्छ, त्यसैले त्यस्ता स्थानमा नजानुहोस्। चेतावनीका सङ्केत वा सन्देशहरू थाहा पाए सबैतिर खबर गरी सुरक्षित स्थानमा जानुहोस्। आफू पहिरोमा परे उद्धारकर्तालाई सतर्क पार्न र सहयोग माग्न चिच्याएर आवाज दिने वा सिठी बजाउने वा कुनै सङ्केत दिने। पहिरो पछिको सतर्कता। कोही पहिरोमा परेको छ भने सिप र क्षमता अनुसार उद्धारमा सहयोग गर्नुहोस्। सहयोग गर्दा डोरी लगायतका उपकरणको प्रयोग गर्नु राम्रो हो। थप जानकारीका लागि भरपर्दो सञ्चार माध्यमबाट सूचना लिनुहोस् र उद्धार गरिएका प्रभावितहरूलाई सुरक्षित आश्रयस्थलमा राखी राहत, स्वास्थ्य सेवासँगै खानेपानी, सरसफाई तथा स्वच्छताको व्यवस्था मिलाउनुहोस्।